है। ल राम्रो खिच्ने ल।
नमस्कार नमस्कार सबैजनालाई नमस्कार है, नमस्कार।
होइन।
उसले त क्यामेराम्यान बनाइदियो।
भयो।
प्रमाणपत्र लिनु नाम आउँछ कि पेजमा। अब हाम्रो केटाहरू आओस् न।
त्यहाँ जानुपर्छ अलिक।
त्यो एक एक पाइला गरेर म त बाहिरै जानु हात हलाउनु पऱ्यो।
विनयको कुमारी भनेर बोलाउँछ अरे।
हात दुखिसक्यो।
अब यहाँ खोज्नुहुन्छ किनकि थाहा छ।
ल
सबैले खिच्दैछ भिडियो गर्ने।
र सम्पूर्ण यस उदयपुर जिल्लाको चौदण्डी नगरपालिकाबाट महिला लिग प्रतियोगितामा, महिला फुटबल लिग प्रतियोगितामा सहभागी गराउन विशेष व्यवस्थापकीय भूमिका निर्वाह गर्ने अथवा चौदण्डी नगरपालिकाको खेलकुद युवा तथा खेलकुद संयोजक हाम्रा शशिचन्द्र राईज्यू, उहाँलाई पनि स्वागत।
हात दुख्यो।
साथसाथै हाम्रा यस टिमका सम्पूर्ण टिम प्रशिक्षक जस्तै दिपुजी लगायत कुमारी राई लगायत अब यहाँ उपस्थित हाम्रो पत्रकार गजेन्द्र राईज्यू र यो र उपस्थित हाम्रा खेलाडी बहिनीहरू, म अब यो औपचारिक हाम्रो कार्यक्रम होइन, यहाँहरूको जुन एउटा प्रोत्साहन, यहाँको एउटा जुन उच्च मनोबलका साथ तपाईँहरूले यो खेललाई जुन हिसाबले राष्ट्रिय स्तरमा एउटा नगरपालिकाको प्रतिनिधित्व गरेर उदयपुर जिल्लाकै खेलकुद क्षेत्रको अनुकरणीय अतुलनीय हिसाबले तपाईँहरूको जुन किसिमको सन्देश खेलकुद क्षेत्रमा पुर्याउनु भएको छ, त्यो हिसाबले गर्दाखेरि तपाईँहरूलाई हामीले यो औपचारिक भन्दा अनौपचारिक नै एउटा छोटो समयको अवस्थाले गर्दाखेरि तपाईँहरू बिच यो खेलकुद विकास समितिले छोटो एउटा सामान्य भेटघाटको कार्यक्रम हामीले राखेका छौँ। त्यसमा अब हाम्रो पहिलो विषय त जुन हिसाबले खेलकुद विकास समितिले खेलाडीहरूलाई सम्मान गर्ने कुराहरूमा हामी अब अहिलेसम्मको अवस्थामा अलिकति पछि परेकै अब सन्दर्भ रहेको छ र विशेष त अब यो कार्यक्रमलाई तपाईँहरूले पनि जुन हिसाबले एउटा आयोजना गर्ने मौका प्रदान गर्नुभएको छ र तपाईँको एउटा खेल क्षेत्रमा जुन हिसाबले राष्ट्रिय स्तरमा पुगेर तपाईँको एउटा खेल जीवनमा जुन आफ्नो पनि म भनौँ न यो एउटा तपाईँको गौरवान्वित हुने किसिमको समय अवस्थाले तपाईँलाई पुर्याएको छ। त्यसको साथसाथै हामीलाई पनि त्यति नै ठुलो उत्साह, त्यो जाँगर र त्यो खालको एउटा हामीलाई पनि भावनात्मक रूपमा पनि त्यति अब नजिकबाट जोडिएको मैले महसुस गरेको छु। र विशेष त अब हामीले यो कार्यक्रम लामो रूपमा हामी जाँदैनौँ र विशेष त अब छोटो हिसाबले नै अब जानेछौँ। र विशेष हामीले अब यहाँनिर अब यो प्रमाणपत्र पनि अब एउटा प्रोत्साहन स्वरूप यहाँ खेलाडीहरूलाई, व्यवस्थापक र प्रशिक्षकहरूलाई पनि हामीले वितरण गर्ने कार्यक्रम छ। र यस कार्यक्रमलाई अब अलि पत्रकार अब अथवा यो आफ्नो विशेष चासोको विषयमा चाहिँ हाम्रो बुद्धि भाइले पनि लिनुभएको कारणले उहाँले दुई शब्द चाहिँ अब यहाँनिर केही कुराहरू म दिन्छु भन्ने उहाँको एउटा चाहना भएकोले उहाँलाई मैले
पत्रकारकै तर्फबाट भनौँ।
त्यो हिसाबले एउटा चाहिँ आफ्नो भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख प्रकाश राम राईज्यू।
भाइ फोटो पनि खिच्छ, फोटो पनि अलिक भाइ टाढोबाट नजिकबाट सब खिच्ने है, साइड साइडबाट।
अनि त्यस्तै चौदण्डीगढी नगर फुटबल टिमका नगर महिला चौदण्डीगढी नगर फुटबल सङ्घका अध्यक्ष हाम्रो शशिचन्द्र राईज्यू, त्यस्तै हाम्रो यो चौदण्डीगढी महिला टिमको मुख्य प्रशिक्षक दीपक थापा अनि हाम्रो सहायक प्रशिक्षक कुमारी राईज्यू, त्यस्तै गोलकिपर प्रशिक्षक हाम्रो आशा राईज्यू लगायत सम्पूर्ण यो चौदण्डीगढी महिला फुटबललाई काठमाडौँमा राष्ट्रिय लिग 2077मा सहभागी गराउन भूमिका खेल्नु हुने सम्पूर्ण प्रायोजक तथा आफ्नो भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण तथा खेलाडीहरूलाई म धन्यवाद तथा स्वागत गर्न चाहन्छु। वास्तवमा 2077 सालको यो राष्ट्रिय लिगमा चाहिँ यो चौदण्डीगढी नगर महिला फुटबल टिमले पहिलो पटकै उदयपुरमा इतिहास स्वरूप आफ्नो भूमिका निभाएको छ। पहिलोचोटि सहभागी जनाएर पनि आफ्नो उत्कृष्ट खेल चाहिँ प्रदर्शन गरेको छ। त्यसमा हामी गौरवान्वित भएका छौँ। खेलमा विभागीय टिमलाई पनि उत्कृष्ट प्रदर्शन दिँदै प्रतिस्पर्धामा उत्रेको हुनाले हामीलाई गौरव महसुस भएको छ। यसमा सम्पूर्ण खेलाडीहरूलाई हामी यहाँ हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू खेलमा घाइते हुनुभएको छ, तपाईँहरूले आफ्नो घाइते हुँदा पनि त्यहाँ खेल भूमिका गर्नुभएको छ। छिमेकी जिल्लाबाट हाम्रो इलामबाट धनकुटाबाट पनि आएर यहाँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै भारतबाट पनि आएर खेल्दै हाम्रो टिममा सहभागी भएर सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरेर तपाईँहरूले यो गेमसम्म आइपुग्दाखेरि आफ्नो पढाइ छोड्नु भएको छ, आफ्नो घर परिवारलाई छोडेर एक एक महिना चाहिँ काठमाडौँमा बसेर खेलमा भूमिका गर्नुपर्छ। यसको निम्ति आफ्नो भूमिका निर्वाह गर्नुहुने चौदण्डीगढी नगरपालिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उदयपुरमा यत्रो आठवटा पालिकामा 4 नगरपालिका 4 गाउँपालिका हुँदा पनि चौदण्डीगढी नगरपालिकाले चाहिँ सहयोगी जनाएको छ, लगानी गरेको छ महिला फुटबल टिममा। हाम्रो उदयपुरको महिला फुटबल टिमको एकदम सम्भावना बढी मैले देखेको छु। तपाईँहरूलाई यो गेम खेल मैदानसम्म पुर्याउनु हुने सम्पूर्ण तपाईँका बुबा आमाप्रति पनि धन्यवाद दिन चाहन्छु। एउटा आफ्नो छोरीलाई उच्च शिक्षा हासिल गर्दा गर्दै पनि फुटबल टिममा पनि ल नानी हो फुटबल मैदानमा गएर खेल भन्ने आँट गर्नुभएको छ, साहस गर्नुपर्छ। उहाँहरूलाई म अहिले यही कार्यक्रमबाट पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै तपाईँहरू आफ्नो समय दिनरात प्रशिक्षण दिनुहुने प्रमुख प्रशिक्षक दीपक थापाज्यू, त्यस्तै हाम्रो कुमारी राईज्यू सहायक प्रशिक्षक, गोलकिपर प्रशिक्षक आशा राईज्यू लगायत नगर खेलकुद विकास समितिका प्रशिक्षक राईज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। मैले सुन्नमा आएको छ, म तपाईँहरू सम्पूर्ण चौदनी गढी नगरपालिकाको महिला फुटबल टिमको घर घरमा पुगेको छु। त्यहाँ खेल मैदान छैन, तपाईँहरू विगत ठाउँबाट चाहिँ खेल्नु भएको छ। यो कार्यक्रम अहिले सुनिराख्नु भयो भने हेरिरहनु हुने स्थानीय निकायका पदाधिकारीहरूले पनि चौदनी गढी नगरपालिकाको लागि महिला फुटबलको टिमको लागि एउटा खेल मैदान, व्यवस्थित खेल मैदान बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र गर्नुपर्छ। आगामी दिनमा यो राष्ट्रिय टिममा दोस्रो पटक पनि सहभागी हुनुपर्छ। तपाईँहरू विचलित नहुनुहोस्। यसपालि तपाईँहरूले एउटै गेममा 22 गोलसम्म खानु भएको छ। आगौँ हामी दोस्रो वर्षमा यही टिम सहभागी भएर के अरे सशस्त्र पुलिसलाई पनि हामी गोल हान्नुपर्छ। यसपालि विडम्बना हामीले विभागीय टिमलाई गोल हान्न सकेनौँ। हामीले नगरपालिकालाई चौदनीलाई 1 गोल हानेको छौँ, त्यस्तै वालिङलाई 1 हान्यौँ, विराटनगरलाई 1 हान्यौँ, त्यस चन्द्रगढीले 2 गोल हानेको छौँ। यो 4 गोल हानेको छौँ भने हामीले 106 गोल खाएको छौँ। यसलाई नै हामीले इखको रूपमा लिएर अर्को पटक हामी चाहिँ गोल हान्नेछौँ। र तपाईँहरू अर्को वर्ष तपाईँहरू चाहिँ कोही विचलित नभई गेममा आउनुहुनेछ भन्ने मैले आशा लिएको छु।
अवसरको रूपमा
तपाईँहरूले आफ्नो मन बल सहित यो खेल मात्रै एउटा यो खेल भनेको एउटा निश्चित समय अवधिसम्म मात्रै हुन्छ। तपाईँहरूको खेलसँगै अध्ययनलाई पनि माथि लानुहोस्। यो गेम तपाईँहरूले पहिलोचोटि उदयपुरबाट चाहिँ सहभागी भएर पनि त्यहाँ तपाईँहरूलाई राष्ट्रिय गेममा चाहिँ तपाईँहरूलाई हेरिरहेका छन्। यो तपाईँहरूको सम्मान हुन सक्छ, तपाईँहरूलाई विभागीय टिममा तान्न सक्छ। मैले पहिले पनि भन्दै आएको छु, तपाईँहरूले उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ। तपाईँहरूलाई विभागीय टिमले पनि लिन सक्छ र आफ्नो प्रदर्शन देखाएर त्यहाँ उत्कृष्ट प्रदर्शन साथै उदयपुरको शान मान बढाउनु भएको छ। त्यस्तै व्यवस्थापकजीहरूले आफ्नो दिनरात समय दिनुभएको छ। तपाईँहरूलाई पनि आफ्नो खेल जीवनमा सम्पूर्ण खेल जीवन नै व्यतीत गरेर जस्तो कुमारी राईज्यू हुनुहुन्छ, आशा राईज्यूहरू, तपाईँहरूलाई मुरी मुरी धन्यवाद म दिन चाहन्छु। त्यसबाहेक यो सम्बन्धित निकाय मैले चौदनी गढी नगरपालिकालाई अहिले नै यहाँदेखि अनुरोध गरेँ, तपाईँहरूले व्यवस्थित खेल मैदानको निम्ति तपाईँहरूले खेल मैदान व्यवस्थित गरिदिनु हुनेछ र खेल मैदान बनाइदिनु हुनेछ। त्यसबाहेक साँच्चै हो भने उदयपुरमा चौदनी गढी नगरपालिकाले राष्ट्रिय लिग लिन सक्छ। त्यसको निम्ति चौदनी गढी नगरपालिकाले लगानी पनि गरिरहेको छ, अझै गर्नु पर्यो। म त भन्छु यो 22-23 जनालाई नियमित पारिश्रमिक दिएर तयार गर्नुहोस्, अर्को चाहिँ लिग जित्न सक्छ। यो म यहीँबाट उद्घोष गर्न चाहन्छु, तपाईँहरूले गरिरहनु भएको छ। त्यसो हुनाले मैले विशेष गरेर चौदनी गढी नगरपालिकालाई यति कुरा अनुरोध गरेको छु र तपाईँहरू व्यवस्थापक सम्पूर्णलाई धन्यवाद दिँदै छिमेकी जिल्लाबाट आउनुहुने खेलाडीहरूलाई पनि धन्यवाद दिन्छु। त्यस्तै भारतीय हाम्रो साथीहरूलाई पनि आएर खेल सहयोग गर्नुहुन्छ, अर्को वर्ष पनि आइदिनु हुन हामी अनुरोध गर्छौँ। यति भन्दै मेरो कुरा यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। र हाम्रो कार्यक्रम एकदमै छोटो छ र अब यो व्यवस्थापकीय रूपमा र जुन अब प्रायोजकको रूपमा नि त्यो अब चौदन्दी गढी नगरपालिका रहेको छ र त्यसको विशेष अब युवा तथा खेलकुदको संयोजक हाम्रो शशि चन्द्र राईज्यू नै हुनुहुन्छ र विशेष यो टिमलाई म्यानेजमेन्ट गर्ने, प्रायोजन गर्ने उहाँहरूको पनि अब एउटा अनुकरणीय भूमिका रहेको कारणले यो अहिलेको कार्यक्रमलाई विशेष अब सम्बोधन गरिदिनु हुन म हाम्रो चौदनी गढी नगरपालिकाका युवा तथा खेलकुद संयोजक हाम्रो शशि चन्द्र राईज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रा गुरु प्रशिक्षक प्रकाश गुरुलाई। र यो हाम्रो खेलाडी महिला फुटबल खेलाडी भाइ बहिनीहरू साथै हामी आयोजक हामी चाहिँ लगानीकर्ताको भूमिका गर्ने हामी नगर खेलकुद विकासकोमा चाहिँ जिल्ला खेलकुद विकास समितिले यो कार्यक्रम आयोजना गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चाहिँ सुरुवाती चाहिँ हाम्रो यो महिला फुटबल खेलाडीको विषयमा मैले भन्नुपर्दाखेरि हामीलाई पनि त्यत्रो धेरै ज्ञान थिएन। बहिनीहरू पनि अब हाम्रो बहिनीहरू त्यहाँनिर खेल्नुहुन्छ भन्ने कुरा यसरी हामीलाई पहिला पहिला चाहिँ धेरै जानकारी नभएको अवस्था थियो। पछिल्लो समयमा यो गेम चाहिँ सुरुमा 2076 साल काठमाडौँको हलचोक स्थित मा चाहिँ गेम हुने कुरा हामीले यहाँ हाम्रै जिल्ला हाम्रै पूर्वाञ्चल फुटबल प्रवक्ता हाम्रो किरण राईज्यूबाट चाहिँ हामीलाई जानकारी भयो र उहाँले चाहिँ ल महिला फुटबल हाम्रो यहाँ पनि छ, भाइ बहिनीहरू खेल्ने फुटबल भएको हुनाले, खेलाडी भाइ बहिनीहरू हुनुभएको हुनाले तपाईँहरूले उहाँहरूलाई लगानी गरिदिनु पर्यो भन्ने किसिमले उहाँ एक किसिमको हिसाबले चाहिँ अब हाम्रो नगर प्रमुखसँग पनि चाहिँ नजिक चाहिँ एउटा सम्बन्ध भएको हुनाले उहाँले त्यसरी प्रसङ्ग छेड्नुभयो र हामीले पनि ल त ठिक छ, अब खेलाडीहरू छ भनेदेखि लिएर जाउँ भन्ने हिसाबले चाहिँ सुरुवाती हामीले त्यहाँबाट सुरुवाती गरे यो महिला फुटबलको।
माथि बोर्ड बनाएको है, माथि बनाएको हुन्छ।
नभन्दै त्यहाँसम्म जाँदै गर्दाखेरि हाम्रो खेलाडी बहिनीहरूले धेरै राम्रो आफ्नो खेल कौशलता प्रस्तुत गरेर चाहिँ नेपालकै तपाईँको 17वटा नगरपालिकाको चाहिँ प्रतिस्पर्धाबाट चाहिँ 8वटा नगरपालिकामा सिलेक्सन हुन सफल हुनुभयो। र दोस्रो चरणको त्यस तत्पश्चात हाम्रो रौतहटमा भएकोमा पनि 8वटा नगरपालिकाबाट चाहिँ 4वटा नगरपालिका सिलेक्सन हुने गेमको चाहिँ दोस्रो चरणको खेल त्यहाँ भएको हुनाले त्यहाँ पनि हाम्रो बहिनीहरूले राम्रै आफ्नो कला कौशलता प्रस्तुत गरेर चौथोमा पनि समावेश हुने मौका पाइयो। र लगत्तै हाम्रो पनि नगर खेलकुदले पनि अब चाहिँ राष्ट्रिय यो चाहिँ लिग अब फाइनल लिगमा चाहिँ जाने भएको हुनाले हामीले पनि नगरपालिकाले पनि नगर खेलकुदले पनि अलिकति यसलाई चाहिँ अब यो महिला खेलाडी बहिनीहरूलाई चाहिँ अलिकति राम्रो प्रशिक्षण गराएर लिएर जानुपर्ने पर्छ भन्ने हाम्रो त्यतिखेरदेखिकै माइन्ड मेकअप प्रिपरेसन थियो र राखेको पनि हो। उहाँहरूलाई हामीले क्लोज क्याम्पमा राखेर चाहिँ प्रशिक्षण गर्ने हामीले प्रबन्ध पनि मिलाएको थियौँ। बिचमा अब कोभिड-19को कारणले गर्दाखेरि खेलाडी भाइ बहिनीहरूलाई हामीले चाहिँ एकट्ठा गरेर राख्न प्रशिक्षण गराउन सकिएन। बिचमा हामीले त्यो प्रशिक्षण ऊ चाहिँ ब्रेक गर्न पर्यो, पोस्टपोन गर्न पर्यो र खेलाडी बहिनीहरूलाई पनि चाहिँ घर घरतिर पठाउने काम भयो। र बिचमा फेरि लामो समयसम्म एन्फाबाट पनि हामीलाई अब आधिकारिक जानकारी नभएपछि गेम अब कहिले गराउने भन्ने एउटा टुङ्गो पनि भइसकेको थिएन। लगभग लगभग त्यस्तै हो हल्लाकै भरमा ल अब गेम हुने अरे हुने अरे भन्ने हिसाबले चाहिँ हामीले लगभग लगभग एक महिनाको समय अवधि उमा चाहिँ हामीले जानकारी भएपछि ल नि त फेरि पनि खेलाडीहरूलाई अब यो विषयमा एउटा केही उ गरेर चाहिँ एउटा कोरोनालाई पनि अलिकति मध्यनजर गरेर खेलाडी बहिनीहरूलाई पनि यस चाहिँ कोभिडको चाहिँ हाम्रो चाहिँ PCR test गराएर प्रशिक्षण गरेर उहाँहरूको चाहिँ कोभिडको चाहिँ अवस्था ठिक छ भने क्लोज क्याम्पमा राखेर प्रशिक्षण सुरुवात गरौँ भन्ने हिसाबले सुरुवात गर्दै जाँदाखेरि हाम्रो प्रशिक्षणको समय धेरै छोटो समय रह्यो। त्यसमाथि पनि हाम्रो चाहिँ अब खेलाडी बहिनीहरू कोही इलामको, कोही पाँचथरको, कोही धनकुटाको चाहिँ यसरी कोही यहाँ चाहिँ नेपालटारको, कोही हाम्रो यहीँ तिरुवा नगरपालिकाको चाहिँ कोही जलजलेका भएको हुनाले खेलाडी भएको हुनाले हामीले खेलाडी एकट्ठा गर्न हामीलाई त्यो पनि त्यसमा पनि समय लाग्यो र त्यो भएको हुनाले हाम्रो लामो समयको प्रशिक्षण हामीले खेलाडीलाई तयारी गर्न सक्यौँ दिन नभएको हुनाले पनि हाम्रो खेलाडी बहिनीहरूको अलिकति पर्फर्मेन्स अलिकति चाहिँ हाम्रो अब विभागीयहरूसँग खेल्न पर्दाखेरि चाहिँ विभागीयको टिमहरूको त अब सबैलाई जानकारी छँदैछ खेलाडीहरू कसरी उनीहरू प्रशिक्षित हुन्छन्, कति वार्षिक उनीहरू चाहिँ कति महिनाहरू प्रशिक्षणमा रहन्छ भन्ने कुरा सबैलाई ज्ञातै छ। यो मैले भनिराख्नु नपर्ला तपाईँहरूलाई। त्यस बावजुद पनि हाम्रो प्लेयर्सहरूले आफ्नो जुन एउटा आत्मा मनोबलको उसले चाहिँ प्रतिस्पर्धीको हिसाबले चाहिँ विभागीय टोलीसँग पनि खेल मैदानमा उत्सुकताका साथ आफ्नो चाहिँ कला प्रस्तुत गरेर खेलेकोमा फेरि पनि म खेलाडी बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै भयो र आगामी आउने दिनहरूमा पनि फेरि पनि अब यो 3-4 महिनापछि फेरि यही गेम फेरि सेलेक्सनको माध्यमबाट फेरि सुरु हुन लागिरहेछ। त्यसको लागि चाहिँ हामी अहिले नै गएर चाहिँ हामी नगर खेलकुद प्लस नगरपालिकासँग एउटा समन्वय गरेर हुन्छ भनेदेखि हामी यहाँ चाहिँ जिल्ला फुटबल सङ्घसँग पनि कोअर्डिनेसन गर्नेछौँ। यो विषयमा छलफल गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु अहिलेको समयमा। यहाँबाट पाउने हामीले महिला खेलाडीलाई पाउने सेवा सुविधा, सरसल्लाह सुझावको पनि हामी अपेक्षा राख्दै अबको आउने जुन यो महिला लिग छ, फेरि पनि राष्ट्रिय महिला लिग सुरुवात हुन आँटेको छ, त्यसको लागि चाहिँ तयारीको लागि सम्पूर्णमा चाहिँ म साथ सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद। अब विशेष अब हामी यो प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ र विशेष यो कार्यक्रमलाई अब हामी अन्तिम चरणमा आइसकेको पनि जानकारी गर्छौँ। अब यो चाहिँ अब मुख्य व्यवस्थापकको रूपमा भूमिका निर्वाह गर्नुहुने चौदण्डी गढी नगरपालिकाका खेलकुद तथा युवा तथा खेलकुद संयोजक शशिचन्द्र राईज्यूलाई म विनम्र अनुरोध गर्दछु यो प्रमाणपत्र लिइदिनु हुन।
त्यो माथि क्या।
त्यस्तै मुख्य प्रशिक्षकमा दीपक थापाज्यू।
त्यस्तै महिला प्रशिक्षक हुनुहुन्छ कुमारी राईज्यू पनि आइदिनु हुन अनुरोध गर्दछु।
र मैले यहाँनिर एउटा कुरा वाचन गर्न मैले भुलेको छु र हाम्रो धन्यवाद दिपकजीलाई। पूर्व यो उदयपुर जिल्ला खेलकुद विकास समितिका सदस्य पनि हुनुहुन्छ र अहिले विशेष यो टिमको किपर प्रशिक्षक पनि हुनुहुन्छ आशा राई, उहाँ पनि यो खेलकुद विकास समितिको पूर्व सदस्य हो र उहाँहरूलाई म अनुरोध गरेर आउँछु। र यो कुमारी राई यो कदर पत्र छ, यहाँनिर म यहाँहरूलाई सुनाउँछु। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, उदयपुर जिल्ला खेलकुद विकास समिति गाईघाट कदर पत्र मिति 2077 11 8 गते, मिति 2077 10 7 गतेदेखि 77 11 7 गतेसम्म काठमाडौँमा सञ्चालित नेसनल वुमेन्स लिग 2021मा उदयपुर चौदण्डी नगरपालिकाबाट प्रतिनिधित्व भएको महिला फुटबल टिमको महत्त्वपूर्ण गोलकिपर प्रशिक्षकको भूमिका निर्वाह गर्नुहुने तपाईँ श्री आशा राईलाई यो धन्यवाद, यो कदर पत्र प्रदान गरेको छ। यही किसिमले अरू हाम्रा मुख्य व्यवस्थापक अथवा मुख्य प्रशिक्षकज्यूहरूको पनि यही छ, नाम मात्रै फरक छ। आशा राई उहाँलाई म यो प्रमाणपत्र लिन, कदर पत्र लिन अनुरोध गर्दछु। र उहाँ पूर्व खेलकुद विकास समितिका सदस्य पनि हुनुहुन्छ, पूर्व सदस्य।
जस्तै व्यवस्थापक हुनुहुन्छ गोपाल कटवालज्यू, हुन्न भने अरू दोस्रोजना लिइदिनु होला।
धन्यवाद। अब अन्य यो व्यवस्थापकज्यूहरूको चाहिँ म सिधै हाम्रा प्रशिक्षक दिपकज्यूलाई म यहाँ हस्तान्तरण गर्दछु यो व्यवस्थापकीय पाटोको प्रमाणपत्र। र भास्कर चौधरी पनि हाम्रो खेलकुद विकास समितिका पूर्व सदस्य हुनुहुन्छ, भास्कर चौधरी पनि, यो उहाँलाई पनि मैले वाचन गर्न अलिकति भएको छ।
अब यो अब खेलाडी
र खेलाडीतर्फ म यहाँ नाम कल गर्नेछु नमिता राई।
नमिता,
ओके, यो पनि म पढ्न गइरहेको छु। Health for sports, nation for sports, Udaypur district sports development committee. This is certificate is provide to Mr. Miss Namita Rai. यो अब खेलाडीको नाम हो। For the participate in National Women League 2021 Kathmandu held on 20 January to 19 February 2021 for the representation and best performance with high confidence of Chaudandi Gadhi Municipality to enhance the entire sports Udaipur district. Okay.
Next Sandhya Ramtel, Sandhya Ramtel, Sandhya Ramtel, gift.
Sandhya Ramtel.
Somika Rai, Somika Rai, Somika Rai, Elzina Rai, Elzina Rai, Susmita Rai, Elzina Rai, Susmita Rai, Angela Bhutia, Angela Bhutia, Sujata Rai, Angela Bhutia,
Ladies
Aimit Lepcha,
क्यामेराम्यान नबनाउनु है, हँसाउँछस्।
Deepshikha Vishwakarma come, Deepshikha Vishwakarma from India, Sikkim, Purnamaya Rai, Devika Shrestha, Devika Shrestha, Purnamaya Rai. यस चौदण्डीगढी महिला फुटबल टिमका टिम क्याप्टन हुनुहुन्छ टिम कप्तान युनिका राई, युनिका राई,
हामी त्यहाँ गएको म अस्ति हामी गएको ए तपाईँको गएको थियौँ अस्ति मम्मीको हेर्नुभयो
Then Sabita Tamang, Amrita Rai, Amrita Rai, Anusha Thebe Dhankuta, Manita Tamang 2 goal गर्नुभएको छ। मनिता तामाङ, मनिता तामाङले 2 गोल गर्नुभएको छ। चोमालुङमा राई,
भोक लागेको
दुई गोल।
एन्जिला थुलुङ,
नाम के हो?
अञ्जना थुलुङ 2 गोल गर्नुभएको छ। धेरै धेरै धन्यवाद अञ्जना थुलुङ। सुनिता तामाङ, सुनिता तामाङ,
दुई गोल खै दुई गोल। दुई गोल।
मनिका राई, मनिका राई,
केटा
सरस्वती चौधरी,
केटा हो कि केटी हो?
खोइ
दादा केटा हो कि केटी हो? तपाईँ केटी हो?
कुद्दै जानु
तपाईँ केटी हो?
धेरै धेरै धन्यवाद सरस्वती। निता राई,
पिउराको भन्नु कुद्दै जानु छैन साथीको
निता राई, ए अस्मिता राई,
ए केटी नै रहेछ।
त्यति नै रहेछ।
ए जिउहरू यताउति हिँडेर
धन्यवाद सम्पूर्ण खेलाडी मित्रहरूलाई।
यो क्याप्टेनलाई
ए दुई गोल दुई गोल गर्नु अरे मलाई
खाँदै गरेँ
यो क्याप्टेनज्यूलाई म यो दिँदैछु र यो सम्पूर्ण विद्यार्थीको खेलाडीको आफ्नो आफ्नो सम्बन्धित खेलाडीलाई दिनु अनुरोध गर्छु।
कप्तान।
तपाईँ केटी हो।
र विशेष त अब यो चौदण्डी नगरपालिका, चौदण्डी गढी नगरपालिकाले जुन हिसाबले व्यवस्थापकीय भूमिका भन्नाले अब आर्थिक भौतिक हरेक अब कुरामा व्यवस्थापक गरेर चाहिँ यो राष्ट्रिय लिगमा चाहिँ आफ्नो नगरपालिकाको प्रतिनिधित्व गराएर सम्पूर्ण खेलाडीहरूलाई जुन किसिमको राष्ट्रिय स्तरमा एउटा खेल पर्फर्मेन्स गर्न योगदान पुर्याउनु भएको छ। र विशेष त अब यो पत्रकार हाम्रा विश्वराज तामाङज्यूलाई पनि आफ्नो अतिथि आसन गर्न अनुरोध गर्छु र यो अब उहाँको स्वागतको लागि हामी यो उहाँलाई
ए दिदी देखाइ छोडिदिनु।
र अब हाम्रो अर्को अब अभिभावक तथा पत्रकार सम्झना तामाङज्यूलाई पनि यहाँ स्वागतको लागि यहाँनिर अगाडि आइदिनु नबिराउनु गर्दछु। र विशेष त अब यो चौदण्डी नगरपालिकालाई हामीले प्रशंसा पत्र जिल्ला खेल विकास समितिको तर्फबाट
खै
हामीले यहाँनिर व्यवस्था गरेका छौँ र म यो सरस्वती पढेर सुनाउन गइरहेको छु।
खै खाएको हेर्नु न।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद र उदयपुर जिल्ला खेलकुद विकास समिति गाईघाट, मिति 2077 11 8 गते, श्री चौदण्डी नगरपालिका, चौदण्डी गढी नगरपालिका, बेलटार उदयपुर, मिति 2077 10 7 गतेदेखि 2077 11 7 गतेसम्म काठमाडौँमा सञ्चालित नेसनल वुमेन लिग 2021मा उदयपुर चौदण्डी गढी नगरपालिकाबाट प्रतिनिधित्व भएको महिला फुटबल टिमलाई सम्पूर्ण व्यवस्थापकीय भूमिका निर्वाह गरी खेलाडीहरूको उच्च मनोबल बढाई उच्च खेल प्रदर्शन गर्ने अतुलनीय र अनुकरणीय सन्देश खेलकुद क्षेत्रमा भएको हुँदा आगामी दिनमा पनि खेलकुद क्षेत्रमा यस्तै योगदान रहने अपेक्षासहित यो प्रशंसा पत्र प्रदान गरेको छ। अब यहाँनिर प्रकाश राई, कार्यालय प्रमुख, उदयपुर जिल्ला खेल विकास समिति गाईघाट भनेर यहाँ हामीले तयार गरेका छौँ र यो नगरपालिकाको प्रशंसा पत्र ग्रहण गरिदिनु न म चौदण्डी नगरपालिकाका युवा तथा खेलकुद संयोजक शशिचन्द्र राईज्यूलाई म अनुरोध गर्दछु।
एकछिन। यार।
माथिको खेलको
अलिअलि थोरै थोरै।
ल कहाँ?
सदस्यज्यू ल धेरै धेरै बधाई।
तपाईँलाई त केही देखिँदैन।
ल ल आउने यता आउने। धेरै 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 नलाउनु।
धेरै धेरै धन्यवाद है।
हो हजुर ल अहिले हामी लगाइदिनुपर्छ, अहिले लगाइदिनु त्यति काम बढ्यो
फेरि अर्को साल पनि आउनुहोस् है। अब गेम दोस्रो सेलेक्सन हुँदैछ, अब यसपालि संस्कृत हामीले गर्दैछौँ।
बहिनी।
ल सरस्वती है, देउरीको होइन त, हो।
गुर्जीलाई पनि भयो खाजा।
बहिनीको नाम के अरे?
ए बाबु यहाँ सरहरू ल्याउ न,
हो है, अर्कोचोटि खेल्नुपर्छ हामी सबै होइन।
ल्याउ न है।
मोबाइल जान्छ अहिले त।
पछि जान।
त हाँस्छस् यो भिडियो सबै भिडियोमा त्यही त तानेको
उता कान्छी
भिडियो
यो तपाईँकै साथ सहयोग सल्लाह सुझाव अनि अब त्यस्तै अब यो चाहिँ एउटा अब अहिलेको अब वातावरण यही हो।
एक प्लसको
अब त्यसले गर्दाखेरि यहाँहरूलाई पनि जस आशा भरोसाका साथ यहाँहरूको सहयोग अपेक्षा सहित शुभकामना ग्रहण गर्नेछ मैले।
हानिदिने। यो को हाँस्ने हात दुखिसक्यो।
र अब हामी सामूहिक फोटो खिच्नेतिर गएको छौँ। खाजा पनि खाँदै हुन्छ। यसलाई पनि व्यवस्थापनको लागि अब अलिकति म्यानेज गरौँ।
स्टोरेज फुल
कोही खेलाडीहरू छुट्नुभयो कि?
खाली गरेर आएको होला।
रुक्दैन।
होइन।
तिमी झन् लाइभ अब।
मेरो त स्टोरेजै फुल भएको छ दिदी। छिटो गयो।
ओए।
भयो।
ए कृष्ण, यसलाई यो मिलाउ त अलिकति।
मिला मिला।
यो अलि यो अड्दै जाऊ त। ल अलि
उता होला।
ए विमल, यो प्लेटहरू उठाउँदै यता। ए सुनिल,
ल काम त गइहाल तिमी।
ए भाइ यिनीहरू उठाउँदै यिनीहरू सबै। ए बाबु यो
म गएको घर दिदी, म गएको घर। हात दुख्यो भाइ।
तपाईँले काम गरेको हेर्नु परेन। यो दादाले काम गरेको यो मान्छे
ओइ भाइ नखिच, भाइ नखिच, कुटा हाल्दैछ है भाइ।
खेलाडीहरू अब यता पछाडि बस्दिनु न, सम्पूर्ण खेलाडीहरू खोइ कति जानुभयो?
के गर्नु यो?
खेलाडी सबैलाई भित्र पठाइदिनु भयो।
सबैजना जानुभयो त? आउनु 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 यता आउनु, पछाडि जानु त, पछाडि उभिनु। हो खेलाडी यता आउनु, फोटो कति जानुभयो सबैजना?
लाग्यो। आया, यो दुख्न थाल्यो।
रोइला हान न, रोइला थियो।
यो लाइभ
ए
यहाँ राखौँ दिदी, हामीलाई त्यसो भए हेर्नु
हाम्रो लागि दियो ल्यायो।
रोइला र चिन ब्रो।
दिदी उता।
एउटा यहाँ बाँकी छ, खाने हो कि छोड्ने?
म यो ड्यु मात्रै खान्छु, म त्यस्तो नखाने।
भएन। ड्यु पुग्यो।
भएन, भयो।
भाइ फिनिस गरिदिउँ।